ग्रिल स्टिल तथा आल्मुनियम व्यवसायी संघ कपिलवस्तुको अध्यक्षमा कुलबहादुर सोमै चयन हुनुभएको छ। संघको बाणगङ्गा 7 खारखानीमा सम्पन्न दोस्रो जिल्ला अधिवेशनबाट अध्यक्षमा सोमै सर्वसम्मत रूपमा चयन हुनुभएको हो, जसको उपाध्यक्षमा ईश्वरी खनाल, सचिवमा विजय शङ्कर विक, कोषाध्यक्षमा विष्णु कार्की, सहसचिवमा टीकाराम भण्डारी, सदस्यहरूमा प्रभु डाँगी, गिरिराज भण्डारी, निरञ्जन कर्णेल, रमेश भूषाल, सुरज पौडेल, नारायण खनाल, विशम्बर चौधरी, शङ्कर चौधरी सर्वसम्मत रूपमा चयन हुनुभएको हो। भेषराज अर्यालको संयोजकत्वमा सल्लाहकार समिति तथा प्रेमलाल भूषालको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको छ। कार्यक्रममा संघका जिल्ला अध्यक्ष भेषराज अर्याल गोपालले प्रस्तुत गरेको अध्यक्षताको प्रतिवेदन, अध्यक्षको प्रतिवेदन, कुलबहादुर सोमैले प्रस्तुत गरेको प्रगति प्रतिवेदन तथा देवीकुमारी कार्कीले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएका छन्। कार्यक्रममा प्रमुख अतिथि ग्रिल स्टिल तथा आल्मुनियम व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष तथा प्रदेश अध्यक्ष अशोक कुमार वर्माले भारतबाट आएर व्यक्तिगत रूपमा ग्रिल जन्य सामग्री बिक्री गर्दा राज्यलाई कर तिरेको व्यवसायीहरू मारमा परेको बताउँदै यो अवस्थालाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले महासंघ सम्पूर्ण व्यवसायीहरूको छाता संघ भएको व्यवसायीको हितमा सदैव रहने बताउनुभयो। संघका प्रदेश महासचिव रामप्रसाद पाण्डे, प्रदेश उपाध्यक्षहरू दिलबहादुर सुनार, कृष्णबहादुर सुनार, सहकोषाध्यक्ष सूर्य बहादुर ढुङ्गाना, प्रदेश कार्य समितिका सदस्य, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य ग्रिल व्यवसायीहरूको उपस्थिति रहेको कार्यक्रम सचिव कुलबहादुर समयको सञ्चालनमा सम्पन्न भएको थियो।